सबैलाई केजिन आइक्यूमा हार्दिक स्वागत छ। आज चाहिँ हामी कृषि क्षेत्रसँग सम्बन्धित OBOP one village one product विषयका सन्दर्भमा केही जानकारी लिएर उपस्थित भएका छौँ। विश्वमा चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात चाहिँ जापानबाट भएको थियो सन् 1979मा। यसका सुरुवातकर्ता चाहिँ जापानका मुरोहितो हिरामात्सु थिए। त्यसै गरी योसँगै मिल्ने अर्को एउटा प्रणाली पनि विश्वमा चर्चित छ, त्यो चाहिँ थोपा सिँचाइ कार्यक्रमको सुरुवात चाहिँ इजरायलबाट भएको थियो। यो चाहिँ एडिसनल नलेज भयो। नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम सम्बन्धी कस्तो कुरा अथवा यसको विकासक्रम कस्तो छ भन्दा सर्वप्रथम सुरु चाहिँ सन् 2006मा भएको थियो। सबैभन्दा पहिला लागू भएको जिल्ला चाहिँ दोलखा हो, जुन चाहिँ लोक्ता कागज बनाउन प्रयोग गरिने र मटेरियल्स लोक्ता को चाहिँ उत्पादन त्यहाँ गर्न सुरु गरेको थियो। लोगो सार्वजनिक विक्रम सन् 2071 असोज 12 गते। यसका डिजाइनर चाहिँ नवज्योति सुवेदी थिए। हाल चाहिँ यस कार्यक्रम सञ्चालित जिल्ला चाहिँ 42वटा छन्। अब एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ कुन जिल्लामा कुन उत्पादनको लागि प्रसिद्ध छ त, अर्थात् सञ्चालित कार्यक्रमहरू कुन जिल्लामा कस्तो प्रकारका रहेका छन् त्यो हेरौँ। पाँचथरमा अकबरे खोर्सानी, उदयपुर, दाङ, तेह्रथुम, धनकुटामा बाख्रा पालन, त्यसै गरी बाजुरामा जैतुन खेती, रामेछाप सिन्धुलीमा जुनार, पाल्पामा अदुवा, काभ्रे रूपन्देहीमा डेरी, त्यसै गरी बागलुङमा चाहिँ हाते कागज, कास्की, गोर्खा, इलाममा कृषि पर्यटन, डोटी जोराइलो, यो जोराइलो भनेको चाहिँ चामल हो एउटा, म्याग्दी टिमुर, धनुषा माछा। टिमुर चाहिँ सबैभन्दा बढी सल्यानमा फल्छ, तर ओबिओपीमा चाहिँ टिमुर म्याग्दीमा उल्लेख छ। धनुषामा माछा, इलाम मकवानपुर चाहिँ किवी खेती को लागि छानिएको छ। त्यसै गरी भोजपुर चाहिँ सुन्तला, भोजपुर पर्वत लप्सी, कैलाली चामल प्रशोधन, नुवाकोट माछाका दाना, स्याङ्जा कफी खेती। सबैभन्दा बढी कफी चाहिँ हाल काभ्रे जिल्लामा चाहिँ फल्ने गरेको छ र चर्चित जिल्ला कफी खेतीको लागि चर्चित जिल्ला चाहिँ गुल्मी भए पनि स्याङ्जा चाहिँ कफी खेतीको लागि ओबिओपी अन्तर्गत छानिएको छ। त्यसै गरी ललितपुरमा अर्किड फुल, दोलखामा लोक्ता भइहाल्यो। त्यसै गरी सुनसरीमा बेसार, सप्तरीमा आँप, सिन्धुपाल्चोकमा अर्ग्यानिक कफी, बाँकेमा मुसुरो दाल, ताप्लेजुङमा अलैँची, रसुवा नुवाकोटमा रेनबो ट्राउट माछा, त्यसै गरी स्याङ्जा वालिङमा अदुवा प्रशोधन, बर्दियामा बेल, लमजुङमा ग्रामीण कृषि पर्यटन, त्यसै गरी झापामा सुपारी, चितवनमा बासमती चामल। यसरी चाहिँ 42वटा जिल्लामा चाहिँ ओबिओपी कार्यक्रम सञ्चालित रहेको छ। यी जिल्लाहरूको नाम र उत्पादन चाहिँ याद गर्नको लागि सामान्यतया कुन जिल्ला के को लागि प्रसिद्ध छ भन्ने कुराबाट पनि हामीले ट्रिक लगाउन सक्छौँ। हवस् त आजको भिडियो यहीँ सकिन्छ। केजिन आइक्यू युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thanks for watching.